ल मिस नमस्कार। आज हामी लैङ्गिक हिंसाको विरुद्ध के अरे 16 दिने अभियान, लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा हामी पाटिगाउँमा भेट भएको छौँ होइन त।
हजुर, 16 दिने अभियानका अवसरमा हामी कार्यक्रममा। हजुर सर, हो।
यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद सर।
ल
लैङ्गिकताको बारेमा कुरा गर्दा महिला, पुरुष र यौनिक अल्पसङ्ख्यक वा लैङ्गिक
सर,
हजुर
यो ओडामा झुम्याउनुपर्छ है,
अल्पसङ्ख्यक।
हजुर
अनि वडा अध्यक्षज्यूलाई चाहिँ बोलाउनुपर्छ कि सर।
ए ल,
यहाँ दुईटा नानीहरू छन्, हेर्नु त। खिड्की प्रयोग गर्नुपर्छ है अहिलेको विद्यार्थीहरूले। दृष्टिविहीन र अपाङ्गता भएको अवस्था उहाँको छ। बिचमा रमैया भन्ने मान्छे कस्तो छ हेर्नु त। उहाँ केटा हो कि केटी हो? केटी हो, तर लुगा के लाउनु भएको छ? केटाको लुगा लाउनु भएको छ। उहाँ सानो हुँदा रुख चढ्ने स्वभाव थियो अरे। बच्चा हुँदाखेरि उहाँ के गर्नुहुन्थ्यो? रुखमा चढ्नुहुन्थ्यो। अब यता लाक्पा हेर्नुहोस्, लाक्पा केटा हो कि केटी? केटा हो। के लाउनु?
अब इला सुसुमुले इसे इमाङ सुसुमुले।
Kata kaki maili kata
अब इसे डाकी इसे नाको च्याकी च्यार हुरा र
आज हामी पाटिगाउँ भिजिट गर्ने क्रममा छौँ र हाम्रो केराबारी गाउँपालिकाबाट 90 वर्ष माथिका ज्येष्ठ नागरिक आमाहरूलाई केराबारी गाउँपालिकाबाट घरमै पुगेर सम्मान गर्ने कार्यक्रम छ र यो सम्मानको लागि एउटा उहाँलाई सहारा, लट्ठी अनि न्यानो कपडा
आमालाई
अर्को पनि
सहित सम्मान गर्ने कार्यक्रममा हुनुहुन्छ।
बस्नु बट्टा चाहिँ
बाबा यता उता यता। हाम्रो पालिकाबाट उपाध्यक्षज्यू हुनुहुन्छ।
बोजू आउनु है, खानेकुरा कपडा हामी तपाईँलाई उहाँहरूले दिँदै हुनुहुन्छ।
त्यस्तै गरेर हाम्रो महिला बालबालिका शाखाबाट हाम्रो मिस हुनुहुन्छ।
आउनु
त्यस्तै गरेर हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ।
उठ्नु, ऊ त्यहाँ बस्नु।
उहाँलाई चाहिँ सम्मान गर्नलाई हामी केराबारी गाउँपालिकाबाटै
ल, यहाँ आउनु बोजू, यहाँ बस्नु।
इला मुनि मै इला त रानी ढाल्दिन ढाल्दी त।
आइपुगेका छौँ हाम्रो उपाध्यक्ष मनमाया मगरज्यूको नेतृत्वमा।
अनि इला मिठो त्यहाँ आस्दा मुनि।
आमाको नाम चाहिँ के पो पर्यो?
मिस भन्नु त लक्ष्मी
आमाको नाम लक्ष्मीमाया मगर, मगर्नी हुनुहुन्छ उहाँ।
लक्ष्मीमाया मगर। उहाँको नागरिकता चाहिँ लक्ष्मीमाया मगर हुनुहुन्छ।
मै गाउँपालिका लगिराछे, गाउँपालिका लगिराछे नागुकी इसे बिलमा राखेको छ, बिलमा। बाबु त ल्याउ त लट्ठी, मिस ल्याउनु त। इसे डाँगा टेक्दिले, डाँगा डाँगा ए डाँगा पर्ले मा पर्ले
हरेक वर्ष 90 वर्ष माथिका बुवा आमालाई घरमै पुगेर दीर्घायु, दीर्घ जीवन, स्वस्थ जीवनको कामना गर्दै केराबारी
इसे नागुकी राखेको छ, इसे घोन त।
यो तपाईँहरूलाई दिनुभएको यो लिनु त, यो राख्नु,
गाउँपालिकाको तर्फबाट चाहिँ भेटघाट
इसे
यतिकै एउटा राख्नु।
गर्ने।
सेजाले इसे सेजाले मै घोनी त लु।
यस्तै गरेर केही समय अगाडि उहाँको स्वास्थ्य परीक्षण कार्यक्रम पनि सम्पन्न भएको छ र आज चाहिँ उहाँलाई सम्मान स्वरूप
इसे च्याकी स्याउ यता आउनु न, देखिनुहुन्छ है।
न्यानो कपडा र विभिन्न वस्तु, नगद उपहारसहित उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पालिकाको तर्फबाट रहेको छ।
इसे पालिका लगिरहेको छ यहाँ मै शरण भए चिन्नुहुन्थ्यो नि। शरण कि चिन्नीले शरण शरण।
बोलाइ।
बोजू एकैछिन यता हेर्नुहोस् त।
उता हेर्नु अरे।
चाहिँ एकदमै कुल कुल भएको अवस्था छ। हेर्नु त साथीहरू, एकदमै।
स्कुल पढ्दै गर ल, पढ्दै गर। म अहिले जाने होइन नि त, भरे जानु, म त्यहीँ आउँछु नि त भरे।
अनि सरस्वती माध्यमिक विद्यालय रहेको छ यहाँ।
कार्यक्रम छ नि त, म
निर्माणाधीन भवनहरू छन्, अलिकति तलबाट खिचिएको भिडियो हो।
त्यहीँ आउँछु कि। खाने घर स्कुलमा भरे निस्के हान्नुहुन्छ त फेरि भाग्यो स्कुल भरे। पढ्दै गर नि त, म त्यहीँ आउँछु के भरे स्कुल।